नारायण रूपाय बहाने खड्के आँखा छड्के नजर घायल बनाई।
पनि सक्नु।
कहाँ पुरै छैन त, कता लाग्यो?
भाइले कुन प्रकारको वासरी तन्केर बाह्र उम्रेर उम्रेर गाटा भयो अरे।
कमलले दिदीहरूतिर हाल्दा ल्याउनुपर्छ।
कमल दिदीले नि ल्याउँदैन अरे।
यो काटिने रहेछ।
खाऊ न तिमी। पानी पनि ल्याइहालेछ अब। त नुन कुट्नु हुन्छ बेलुका।
अनि मङ्सिरे खान जाने भनेको होइन?
मङ्सिरे। अनि खान जाने हो नि त हामी।
हेर।
जुठ होला हौ। यस्तो छ। के चाहिँ?
कर छ र। नहराइको अचार बुझ्दैन भन्छ। माथि बस्छु नि। अलिक तन्किनु न हौ।
भान्से मान्छे त पल्लोपट्टिको ठाउँमा बसेको त सजिलो हुन्छ, म आउँथेँ नि ल्याउनु।
गम गम लाउनु के? बाइक किन केटा मान्छेले किन्छ अरे नि, तरुनीलाई देखाउनु अरे।
छोरी मान्छेले लेङ्गाहरू।
ए, गर्दै। यार, हिजोको चराको मासु खानु पर्यो म चाहिँ। त भएन। केटा मान्छेले खानु। अझै घरको मान्छेले गजब छुट्यायो भन्छ। भेडाले आज। तिम्रा घरका रक रक। भ्यारालाई पुरी माछा भने के गर्नु?
के चाहिँ?
तपाईँहरूको तलको बर्खा छैन।
के भन्छ, भेडा पो डराउनु आँटेछ भने।
तिनैजना।
ए, म बोल्दिनँ त। भाइसँग पाँचजना। होइन, काट्नु अघि बिहान लिएको काट्नुहुन्छ कि त? कति सकिन्छ बिहान लिएको त।
मैले भनेको चाहिँ अर्को।
नडराउनु नि, आगो फुक्नु चाहिँदैन। 4 बज्यो ठ्याक्कै। कति बजी गर्नु? यो धुवाले चाहिँ बानी भएर यो उसले बानी पारेर। मासु, मासु भन्ने छ गाउँतिर। केजीको कसरी बेच्छ भेडाको मासु?
800।
यो धित्तले 800मा लान्छ 1 केजी।
ल।
यहाँ छ एउटा, यहाँ रहेछ। यति नै कराङ।
यहीँ।
यो त मासु पो त। यो त कराङ पो त, कराङ। कराङ हड्ड्याङ। मासु काट्ने त्यसरी। मासु रहेछ नि त। यिनीहरू त।
करङ हो।
अनि खप खप पार्छ त कुकुरले त। यो कसको हड्डी हो, यसो काट्ने गाह्रो।
यता।
कता खोलेको? त्यत्रो किन निस्किँदैन नि?
कलर त भयो। सघाउँछ मलाई।
तल कफिनले बन्छ नि। फेरि भोलि जानु नि।
जान्छ।
ल दिउँसो सुर्कै नि। हँ? मजाले छिटो गरेर जानु। आज ठिक्क हुन्छ।